यो खुट्टा चाहिँ कता जान्छ?
यो त पहिलो गएको थिएन होला हौ यो।
यही पालि गएको।
यही पालि गएको। तलसम्म उ गरौँ न, तल डाँडा, त्यो पल्पट डाँडा पनि छ नि त नि।
जाउँ न तलसम्म हेरौँ न, कति गयो जाउँ।
हुन्छ, उहाँ हाम्रो तपाईँले पनि इन्जिनियर साहबले हेर्नुहोस् न, म त
अब तपाईँले पनि भनिदिएको अझै राम्रो हो नि त।
होइन, तल गएको त होइन, गरेको नि, गरेको कि कसले माथि।
त्यहाँबाट त सबै तल देखिहाल्छ नि।
होइन, गाउँ तपाईँको गाउँ तल गएको हो, गएको पहिला गएको छ।
एक त हामी बेलुका
पहिला गरेको नि।
यहाँ निधरीमा त आएन होला नि, अझै साह्रो गर्छ नि त है। यहाँ त निकै तातो रहेछ है। बाटै गरेको हो त।
हो, यस्तो भइसकेको रहेछ नि त है।
गर्नुपर्ने छ।
त्यतिखेर
अरू छैन।
यहाँ हामीले कमान चाहिँ एउटा हेरेको नि फेरि।
यहाँ त्यस्तो हो नि त।
राम्रो थियो नि त, त्यो झरेको थिएन त त्यतिखेर चाहिँ।
वाल चाहिँ गर्नु।
त्यो त पोसिबल छ र हामी लाटा हिसाबले हेर्दा।
अब पोसिबल चाहिँ, अब पोसिबल भने पैसा चाहिँ वेस्ट हुन्छ त्योमा, वालमा हो।
हल बनाउने पैसा वालमै
अँ, त्यही त, त्योभन्दा बेसी खर्च हुन्छ, किन तलदेखि बाँधिरहनु पऱ्यो।
तर जेसिबी लागेपछि चाहिँ पछि पछि काम पनि चल्नु पऱ्यो नि त, तब पो सक्सेस हुन्छ त। अब
यहाँदेखिको लिल्ले घरमा अलिकति ड्रेन बनाउनु पर्छ।
हो, त्यहाँ कलभर्ट बनाउनु पर्छ।
कलभर्ट बनाउनु ओह्रालो त तल जान्छ नि।
जान्छ। अन्त तपाईँ घरदेखि चाहिँ जोनको त्यो टोइलेट बनाउनुसम्म त्यहाँ चाहिँ पक्कै वाल छ हो, बेसी पर्दैन, 2-3 फुट हो बढ्छ बाटो।
जान्छ नि।
त्योबाट आएपछि त मजाले भइहाल्छ होइन।
3 किलोमिटर छ त तल।
यता चाहिँ
त्यो स्कुलको सानो झ्याङ के छ गएछ नि त त्यहाँनिर स्कुलको झ्याङ।
यो पहिला नापेको थियो, के गर्छ अब के तपाईँहरू
होइन, त्यही नै हो भने त ननापेकै हुन्छ हाम्रोमा छ।
सुरु हामीले कहाँसम्म गरेको थियौँ त्यो त?
बर्को रुखसम्म त हो।
गरेको नि त।
उयो हौ, त्यो बर्को रुखसम्म हो।
गरेको।
त्यतिसम्म भयो भने त हामीलाई ठुलै भयो कि।
माथि उताको हेर्दै
टेन्ट बोक्नुपर्छ स्टेसनमै।
माथिको बर्को रुखदेखि यो तलको घरसम्म हो हाम्रो अस्तिको
यो हजुर।
अब सपोज हामीले के गर्छौँ भने अलिकति अब पास गरौँ भने चाहिँ पहिला एकपल्ट फाइल हेर्छु कि त्यहाँबाट आएर भएन के रहेछ भाइको लगाएर चाहिँ गाउँछेउ बसेर अलिकति के गर्नुपर्छ त्यो गरौँ ल।
एस्टिमेट। पहिला त्यो पुरानो फाइल हेरौँ, चेक गरौँ।
ल ल,
सपोज पाएन भने एक दिन फेरि दुःख पाउनुपर्छ तल।
हुन्छ हुन्छ गरौँ।
छ नि त पुरानो।
अस्ति गएकै पुरानो
पुरानो छ भने छ, छैन भने पछि आएर म एकपल्ट सर यसको लेन्थ मेजरमेन्ट लिइहाल्छु हो, त्यहाँदेखि भइहाल्छ ल।
सबैलाई गोर्खे अभिवादन टक्र्याउँदै आज हामी तामसाङ सुरसिङ अनि मिम चियाबारी थापाधुरा
एवं कालु कमानमा यहाँनिर हामीले परिभ्रमण गऱ्यौँ। अनि यहाँनिर अब विभिन्न समस्याहरू छ, तीमध्ये अब हल निर्माणको कुराहरू, बाटो निर्माणको कुराहरूमा हामीले आज दार्जिलिङ इन्जिनियरिङ डिभिजनबाट यहाँ हामीले एस्टिमेटहरू गर्ने कामहरू गरेका छौँ र चाँडै नै अनित थापाज्यूको विशेष पहलमा यहाँनिर हामीले जति पनि आज एस्टिमेट गरेको कामहरू छ चाँडै नै हामी पुरा गर्नेछौँ। र हामी यहाँनिर अब यो जुन चाहिँ मेमको 9 किलोमिटर बाटो पनि यो अब काम हामी चाँडै नै यो मार्चभित्रमा हामी मार्च अप्रेलभित्रमा हामी यो काम सुरु गर्नेछौँ। अनि यस क्षेत्रमा हाम्रो चुङथुङ मरीबोङ तामसाङ समष्टिमा जीटीए प्रमुख कार्यपाल अनित थापाज्यू नै उहाँ आउनुहुनेछ अनि उहाँ आएर हामीले यो बाटोको काम सुरु गर्नेछौँ। त्यस पश्चात यो हाम्रो हलहरूको कामहरू पनि हामी हाल अगाडि बढाउनेछौँ। अनि उहाँको हामी अनित थापाज्यूकै विशेष पहलमा यो जति पनि आज हामीले एस्टिमेट गरेको कामहरू छ त्योहरू पनि हामी पुरा गर्नेछौँ। अनि हाम्रो समष्टिमा धेरैभन्दा धेरै विकासमूलक कार्यहरू भइराखेको छ। जस्तै अब तामसाङको हो भनेदेखि तामसाङ फाटकदेखि लिएर कालु कमानको अलिक कालु धुराको अलिक तलसम्मको 3 किलोमिटर बाटो अनित थापाज्यूको पहलमा भएको, अब यो 9 किलोमिटर बाटो मेमको हुँदैछ। थुप्रै यस्तो कामहरू समष्टिमा भइ नै राखेको छ, जो चाहिँ हामीले कतिवटा हलहरूको ओपनिङहरू पनि गरिसकेका छौँ, त्यो सबैलाई थाहा भइसकेको छ। अझै धेरै कामहरू हामी समष्टिमा गर्नेछौँ। अनि अहिले अब हामी कसैलाई पनि राजनीतिक हिलो छेपाइहरूमा त्यतापट्टि हामी जाँदैनौँ, किनभने त्यसको निम्ति हाम्रोमा समय पनि छैन। हामीले मानिसहरूको काम गर्छौँ भनेर हामीले चुनाव मागेका थियौँ अनि उहाँहरूले हामीलाई भोट पनि जितायो। अनि अब काम गर्ने दायित्व जिम्मेवारी हाम्रो हो अनि हामी काम गर्नुमा नै व्यस्त छौँ अनि काम गरिराखेका छौँ। अनि जहाँ जहाँ पनि काम भएको छैन हाम्रो समष्टिमा, अझै पनि हाम्रो कार्यकाल अझै पनि 2.5 वर्ष छ। अनि हामीले चुनाव अगाडि जे जे भनेका छौँ, जुन जुन गाउँमा जे जे गरिदिन्छौँ भनेका छौँ, त्यो सबै कुरा चाहिँ पुरा गर्छौँ। ढिलो होला, कुन गाउँमा छिटो काम हुन्छ, कुन गाउँमा ढिलो काम हुन्छ, सरकारी प्रक्रिया अनुसार हामीले काम गर्नुपर्ने हुँदा ढिलो छिटो हुन्छ, तर हामी सबैको काम चाहिँ गर्छौँ भन्दै यो दुई शब्द यो प्रेस मार्फत म हाम्रो समष्टिवासीलाई जानकारी।